एमाले, काङ्ग्रेस अथवा माओवादीको के हो भन्छ भने उत्साह होइन, त्यो ठुलो छटपटाहट हो। यो नेपालीहरूको बिचमा विभाजन गर्न सम्भव छैन, खेल धेरै भए। अबको दुनियाँमा असमलग्न आन्दोलन चल्दैन, चल्ने भए त्यही बिउत हुन्थ्यो, मर्यादा छैन नि, खै किन चल्दैन? राम्रा मान्छेहरू सबै समाप्त पारिए, धेरै मान्छेहरूले नयाँ कोणबाट सोच्न थाले। यिनीहरू कतिखेर कसको हातमा बिक्छन् भन्ने निश्चित केही पनि हुँदैन। त अब त बल्ल समाचार बाहिर निस्किन लाग्यो नि त, त्यो चाहिँ घाट बदल्न सक्दैन, उनले मारिदिन्छन्। यिनकै पङ्क्तिभित्र यिनीहरू चाहिँ सिद्धिन्छन्। नेपालको भू राजनीति दक्षिण एसियामा अरू देशको भन्दा धेरै महत्त्वपूर्ण छ र यहाँ जसको उपस्थिति हुन्छ त्यसले मैले दक्षिण एसिया मात्रै भन्दैन, मैले सिङ्गो एसिया चाहिँ तपाईँको ह्यान्डल गर्न सक्ने सम्भावना हुन्छ। यहाँ त एजेन्डा खोज्ने लडाइँ चलिरहेछ। इन्डिया विभाजन भयो भने टुक्रा टुक्रा हुन्छ, यो यथास्थितिमा यो समस्या हल गर्न सक्दैन। अब एक वर्षपछि अब चौथो शक्तिको अस्तित्व रहँदैन भन्ने बहस छ, जो उनको नेटवर्कमा प्रत्यक्ष जोडिएर नेपाल विरोधी मिसनमा आएको छ। जुन युगमा हामी बाँच्यौँ यो युगको अब अन्त्य गर्नुपर्छ।
एमाले, काङ्ग्रेस र माओवादीको अहिलेको सङ्कट चाहिँ के हो? यो कतातिरको सङ्कट हो?
यिनको सङ्कट यसो हो। अब हो हामीले यहाँ बुझौँ, जस्तो यिनीहरूमा यो छटपटी कहाँ आयो, मैले दुईवटा कारण आधारभूतमा दुईवटा कारण तिनवटा कारण दिन्छु। एउटा हाम्रो देशभित्र यिनीहरूले जो अपराध गरे, लुट हत्या हिंसादेखि लिएर जति पनि अपराध गरे, एउटा यसको नतिजा हो। किन जनमत भड्कियो, अब जनमत चाहिँ यिनको पक्षमा छैन, जनमत यिनको पक्षमा बिल्कुलै छैन, त्यो हाम्रो आन्तरिक कारण भयो। अब बाहिर कारण मूलभूत रूपमा मैले बाहिर कारण देख्छु। बाहिर कारण मैले चाहिँ दुईवटा कारण देख्छु। एउटा कारण के हो भन्छ भने अहिले जो अन्तर्राष्ट्रिय भू राजनीतिमा इन्डो पश्चिमा खेमा भनेर जो हामीले भन्ने गरेका थियौँ त्यो तीन टुक्रामा विभाजित छ अहिले। यो युक्रेन द्वन्द्वपछि, विशेष गरी युक्रेन द्वन्द्व, त्यसमा गाजा थपेको छ। र अहिले यो 3 वर्ष यता गैर पश्चिमाकरणको नारामा जो लडाइँ अगाडि बढ्यो भने जुन उभार आयो, जस्तो रुस र चीनको नेतृत्वमा यो पश्चिमा आधिपत्यबाट मुक्त हुने जुन चाहिँ अभियान चल्यो, सबभन्दा बढी यसले छोयो अफ्रिका, नराम्रोसँग छोयो, ल्याटिन अमेरिका छोयो, एसिया छोयो, सारा चिज छोयो। अब यसले के गर्यो भन्छ भने जो सङ्कट बढ्यो यसले गर्दाखेरि यिनीहरू बिचमा चाहिँ तपाईँको द्वन्द्व आयो। जस्तो युक्रेन मुद्दामा अमेरिका र युरोप फाटे, गाजामा पनि त्यही छ, युरोपियनहरू ठ्याक्कै चाहिँ इजरायलको विरुद्धमा उठिरहेछन् अहिले, त्यहाँ फाटे। अब यसले चाहिँ इन्डियनलाई पनि फटायो। जस्तो युक्रेन द्वन्द्वले इन्डियनसँग पनि यिनको त्यो हार्दिकता रहेन, रुसको विरुद्धमा त गइदिएन नि इन्डिया, सकेन होइन, विरुद्धमै उभिने भनेको थियो, त्यो सकेन। यो विभाजनले के गर्यो भन्छ भने अब यहाँका जो भाडाका मान्छेहरू छन्, दलालहरू, यिनी त एउटै ठाउँबाट खाने मान्छे छैनन्। कोही चाहिँ तपाईँको इन्डियन भाडाकोमा इन्डियन मर्सिनरीको रूपमा काम गरिरहेछ, कोही अमेरिकन, कोही युरोपियन, युरोपियनभित्र कोही ब्रिटिस छ, कोही जर्मन छ, कोही नर्वेबाट खाने छ। उनी बिचको टकराव अन्तर्विरोधले यिनको बिचमा यहाँ अन्तर्विरोध पैदा गर्यो। किन अब उनीहरू पनि आपसमै फाटो भइसकेपछि आफ्नो हित चाहिँ कसरी चाहिँ तपाईँको संरक्षण गर्ने भन्ने त उनी पनि त जाने भए। जस्तो अमेरिका र युरोपको मात्र होइन, युरोपभित्रै जर्मनी र फ्रान्सको लडाइँ छ, जर्मनी र तपाईँको बेलायतको लडाइँ छ, बेलायत चाहिँ फ्रान्सको लडाइँ छ, स्पेन अलग्गै छ, इटाली अलग्गै छ। त यहाँ त सबै ठाउँबाट खाने मान्छेहरू छन्। अनि उनले चाहिँ नेपालभित्र जहाँ जहाँ लगानी गरेका छन् आफ्नो इन्ट्रेस्टको निम्ति त्यो मान्छेलाई प्रोत्साहन गर्ने भए। अनि त्यो टकराउको रूपमा यहाँ देखा पर्यो। यिनको बिचमा जस्तो अहिले खेदाखेद लखेटा लखेट निषेध गर्छन् नि, यो यिनको कारणले होइन, यिनको त केही पनि छैन। यिनको कुरो त के हो भन्छ भने सत्तामा जाने नेपाल लुट्ने मात्रै हो, यिनको कुरो त्यति हो। त्यो लुट्नको निम्ति आफू सत्तामा जाने यिनको झगडा यति हो। र वैचारिक राजनीतिक सैद्धान्तिक झगडा भन्ने केही पनि छैन। विश्वको चाहिँ टुक्रिएको भू राजनीतिले यिनको बिचमा विभाजन ल्यायो, एउटा सङ्कट। र दोस्रो सङ्कट त्यसमा के थप्यो भन्छ भने जस्तो अहिले यिनको स्रोत बिस्तारै कमजोर हुँदै गएको छ, यिनको खानी स्रोत यसले यिनमा ठुलो छटपटी आइरहेछ। जस्तो यो युक्रेन द्वन्द्वपछि पश्चिमी दुनियाँमा ठुलो आर्थिक सङ्कट सुरु भयो। ऊ अमेरिका त त्यही आर्थिक सङ्कटबाट अब देशै कोल्याप्स हुने डरले चाहिँ ऊ ट्रम्पले दुनियाँले धम्काउँदै चाहिँ स्रोत लुट्दै यो कर बढाउने त्यही त हो, अमेरिकाको टाट पल्टिन थाल्यो भनेर हो। अमेरिका त्यो हालतमा छ, 36 ट्रिलियन 360 खरब डलर ऋण पुगिसक्यो। अब युरोपको अर्थतन्त्र गएको 3 वर्ष यता 0.1% पनि सुधार भएको छैन, त्यो गिर्दो अवस्थामा छ, गिर्दो छ। र तपाईँको जर्मनी 0.1मा झरेको छ। अमेरिका त गएको यो त्रैमासिक, यो अन्तिम त्रैमासिकमा माइनसमा पुग्यो। फ्रान्सको त्यही हालत छ, बेलायतको त्यही हालत छ, 1% भन्दा माथि कसैको पनि छैन। त्यसकारणले उनको के भयो भने अनि ऊर्जामा महँगी, मुद्रास्फीति सबै कारणले उनको दैनिक जीवन एकदम कठिन भएर गइरहेछ र उनीहरू लगानी गर्न सक्ने हालतमा छैनन्। युक्रेनलाई त सक्दैनौँ भनिरहेछन्, नेपालले कहाँबाट पैसा दिने? त्यस कारणले पैसाको कटौती हुन थाल्यो।
पैसाको यहाँ पनि कटौती, जस्तो अमेरिकाले युएसएडको सबै बन्द गर्यो होइन, अब के अरे चाहिँ एनइडी भन्ने थियो त्यसको सबै बन्द गर्यो, जम्मै बन्द गरिरहेछ। अब मैले सुनेको यो बेलायतको चाहिँ डिएफआइडी छ, त्यसले पनि धेरै ठुलो रकम कटौती गरिदिइसकेको छ यहाँ। त्यसले गर्दाखेरि यिनको चारो चाहिँ तपाईँको कम हुँदै गयो, त्यसले यिनीहरू यहाँ कमजोर हुँदै गए। चल्या त उनको पैसा भयो यिनीहरू जम्मै पश्चिमाहरूबाट एनजिओ आइएनजिओ मार्फत पैसा आउने, त्यसबाट यिनी चलेका थिए। अब एनजिओहरूको स्रोत कमजोर हुँदै गयो, सुक्दै गयो, त्यसले गर्दाखेरि यिनीभित्र सङ्कट पनि ल्याउँदै गएको छ। त्यस कारणले अब यो सुधार हुने ट्रेन हो नि क्या, मैले अघि नै भने नि, जस्तो मैले जे भने नि अन्तर्राष्ट्रिय भू राजनीतिको यिनका बिचको टकराउ, यसमा चाहिँ कुनै सुधार आउने सम्भावना छैन, किनभने स्वार्थको लडाइँ हो। अर्को जो आर्थिक सङ्कटको कुरा गरेँ, यो सुधार हुने सम्भावना छैन। यो उनी रातारात चाहिँ अब फेरि आर्थिक चाहिँ सुधारतिर गइहाल्ने सम्भावना छैन, त्यो बिग्रदै गएको छ। भनेपछि त्यसले यिनको अवस्था सुधार गर्न यहाँ दिँदैन र त्यसै कारणले यिनमा एक खालको छटपटी, एक खालको ठुलो छटपटी चाहिँ पैदा भएको छ, कसरी बाँच्ने भन्ने त्यही अभिनय हो बाहिर जो हामी देख्छौँ नि।
त्यसको भरोसा ठ्याक्कै तपाईँले यो भन्दै गर्दा नि अब तर यो छटपटीका बीच पनि र टकरावका बीच पनि, राजनीतिक टकरावभित्रको सङ्कटभित्र जेलिए पनि अब यिनीहरूको विशेषता के हो भने यिनीहरू जुनसुकै घाटको पनि पानी खान तयार हुने प्रवृत्ति र जुनसुकै घाटको पानी खाने खालको भूमिकाबाट आएका प्रवृत्ति र पात्रहरू भएको हुनाले फेरि अर्को घाट खोज्ने कुरा गरिहाल्छन्। जुनसुकै घाटको पानी खान उनीहरूलाई अप्ठ्यारो लाग्दैन, यो घाटको खोजी हो, फेरि पनि यिनीहरूले पानी भेट्छन् भन्ने खालको तर्क पनि छ। जस्तो एमालेभित्र विद्या भण्डारीको चर्चा, र माओवादीभित्र प्रचण्ड, जनार्दन, वर्षमानहरूको टन्टा, यी सबै कुराहरू जे देखिएका छन् यी फेरि अर्को नयाँ घाट खोज्ने कुरा हो, यिनीहरू फेरि पानी खान पुग्छन् र पानी भेट्न पनि सक्छन् भन्ने पनि छ। देख्नुहुन्छ त्यस्तो अब सम्भावना यिनीहरूको
होइन, त्यो सत्य हो। जस्तो एउटा दलाल प्रवृत्ति, भाडाको प्रवृत्ति के हो भन्छ भने जसको यसको आफ्नो भन्ने चिज अथवा म भन्ने चिज केही पनि नभए हुनाले यिनीहरू कतिखेर कसको हातमा बिक्छन् भन्ने निश्चित केही पनि हुँदैन। तर यहाँ एउटा अन्तर के हुन्छ भने यो वृत्त पनि दुई थरीको छ।
त्यो कति सजिलो छ अब भनेर मैले तपाईँलाई जिज्ञासा राखेको।
मैले बुझेँ, जो चाहिँ पछाडि जस्तो साम्राज्यवादको कुनै स्वार्थको निम्ति नेपाल विरोधी तपाईँको उनको उद्देश्यमा काम गर्ने, आफू सत्तामा जाने, नेपाल लुट्ने अथवा कुनै स्वार्थमा कम्प्रोमाइज गरेर सम्झौता गरेर जो दलाल बन्यो, यो यसले तपाईँले भने जस्तो जुनसुकै घाटमा पनि गइदिन्छ। भोलि चाहिँ जस्तो आफू चाहिँ खाइरहेको पानीको घाट माने पानीको चाहिँ त्यहाँ पानी बन्द भयो भने अर्को घाट खोज्न जान्छ, त्यसमा सँगै छैन। तर अर्को एउटा तब्का छ, त्यो तब्का सक्दैन। त्यो तब्का कस्तो भन्छ भने जो उनको नेटवर्कमा प्रत्यक्ष जोडिएर नेपाल विरोधी मिसनमा आएको छ त्यो चाहिँ घाट बदल्न सक्दैन, उनले मारिदिन्छन्। जस्तो बाबुराम त्यस्तै पात्र, जस्तो पुष्पकरणहरू त्यही पात्र हुन्, नेपाल विरोधी मिसनमा ठ्याक्कै जोडिएर आएका हुन्। अब थोर बहुत माधव नेपाल पनि त्यही हो। त्यस कारणले यिनलाई घाट बदल्न सजिलो छैन। किन भन्छ भने एउटा त उनको नेटवर्कमा बसेर चाहिँ काम गरे, जस्तो माओवादी युद्ध यत्रो छरपष्ट आयो, सारा इन्डियन बोलिरहेछ, सारा गरिरहेछ, 11 जनाको कमिटी बनाएको थिए माओवादी युद्ध चाहिँ ह्यान्डल गर्नुको निम्ति होइन, उसको नेतृत्वमा के अरे त्यो के अरे चाहिँ जज फर्नान्डिसको नेतृत्वमा होइन, उसले नै लजिस्टिकको सबै सामान आपूर्ति गर्थ्यो। अब हर्मिस थाराकानले चाहिँ उनको पार्टी हेर्थ्यो, सङ्गठनको मामिला हेर्थ्यो। त्यस कारणले त्यो लगानी जो गरेर यिनलाई यहाँसम्म ल्यायो नि भुइँफुट्टाहरूलाई, त्यो लगानी त तपाईँ घाट बदलेर त उनले त छोड्दैन। त्यस कारणले यिनीहरूलाई चाहिँ घाट बदलेर चाहिँ बाँच्न चाहिँ मैले सम्भव देख्दिनँ, किन लगानी ठुलो भएको हुन्छ। जस्तो त्यो कस्तो हो भन्छ भने हामीले हेर्नुपर्छ, जस्तो बिन लादेनको हालत, सद्दामको हालत होइन, जो हामीले देख्यौँ नि, हो नतिजा त्यो हो। किन उनलाई पनि आक्रोश हुन्छ नि त, यत्रो लगानी गरेर घाट बदल्ने भने त त्यो सामान्य कुरा त होइन, तर बाँकी सबैले बदलिदिन्छन्, त्यो चाहिँ सत्य हो। जस्तो जो त्यो हो, त्यो क्लाइमेक्स हो अहिले,
भनेपछि त्यो क्लाइमेक्स कहाँनिर पैदा हुन्छ भन्ने मैले तपाईँलाई,
त्यो क्लाइमेक्स यस्तो छ, त्यो क्लाइमेक्स यिनका बिचको
जस्तो बिन लादेनको क्लाइमेक्स देखा पर्यो नि त, गद्दाफीको क्लाइमेक्स देखा पर्यो, संसारमा थुप्रै यस्ता प्रयोग भएका नियोजित र प्रायोजित पात्रहरूको क्लाइमेक्स त अत्यन्त पीडादायी र दुःखद पनि हुँदो रहेछ भन्ने संसारका इतिहासले विगतदेखि आजसम्म देखाएका छन्।
हो
हाम्रामा त्यो क्लाइमेक्स कहिले देखिन्छ भन्ने मान्छेलाई त्यो क्लाइमेक्सको चासो पनि छ।
होइन भने यसो मैले बुझेँ, त्यो चरण हो। जस्तो मैले त्यो लक्षण चाहिँ अथवा त्यो कोर्स चाहिँ अब सुरु हुन थाल्यो, मैले त्यसरी बुझ्छु। जस्तो मैले भने नि एउटा बलियो प्रमाण आइटियुको राप्रपालाई समर्थन हो, उनीहरू ओपनली यसरी आइसके, एकदम खुलेआम आइसके। त्यो भनेको नेपालको भू राजनीतिमा चाहिँ तपाईँको विशेष गरिकन इन्डियालाई चाहिँ त्यो चुनौती दिएको चेतावनी भयो त्यो। अब आरएसएस बीजेपी कसरी प्रस्तुत हुन्छ त्यो हेर्न बाँकी छ। यिनीहरू आक्रामक भएर प्रस्तुत हुन्छन् अथवा जो चाहिँ अहिलेको स्थिति छ नि, पहिले यहाँका दलाल चाहिँ ढोकभेट गर्न लाइन लाग्थे, अहिले यिनको लाइन लागिरहेछ। त्यसले उनी कति रक्षात्मक भएछन् भन्ने कुरा त यसले देखाइरहेछ होइन। यिनलाई बोलाए पुग्थ्यो नि त, उनीहरू आउनुपर्ने स्थिति छ। त्यस कारणले यो अब कहाँ जान्छ भन्छ भने अब यो एउटा टकराउमा जान्छ। अब बिस्तारै बिस्तारै एउटा टकराउ, मैले भने नि आरएसएसले बीजेपीले के भूमिका खेल्छ, या त रक्षात्मक अवस्थामा रहेर चाहिँ मैदान खाली गरिदिन्छ होइन, टकराउन नसकेर, या ऊ चाहिँ आफ्नो बचाउको निम्ति केही टकराउको चाहिँ बाटो खोज्न सक्छ। अब चाहिँ तपाईँको भिडन्त यहाँ आउँछ। अब यो बेला प्रश्न कहाँ आउँछ भन्छ भने बाँकी चाहिँ छद्मवेशीहरूको भूमिका के त यो टकराउमा? समस्या त आइहाल्यो नि त। जस्तो आइडियु र आरएसएस अथवा बीजेपीको बिचको टकराउको कुरा गर्दाखेरि कहाँ उभिने, त्यो त प्रचण्ड पनि अब खुल्नुपर्छ, बाबुराम पनि खुल्नुपर्छ, अर्को मान्छे पनि खुल्नुपर्छ। यो टकराउले चाहिँ यिनको चाहिँ तपाईँको भविष्य फैसला गर्छ। र यो चाहिँ जस्तो बिन लादेन र सद्दामको मैले कुरा गरेँ नि, यो स्थिति चाहिँ हाम्रो कारणले आउने होइन, हाम्रो उनका बिचको टकराउले आउँछ। जस्तो बिन लादेनको पनि यही हो, सद्दामको पनि त्यही हो। अहिले चाहिँ जस्तो लिबियामा पनि त्यही भएको रहेछ। यद्यपि कर्नल कद्दाफी त धेरै राष्ट्रवादी थिए,
त्यही हो, अब जेलेन्स्कीको त्यही हुन्छ, देखिसक्यो नि।
जेलेन्स्कीको त्यही हुन्छ होइन, जे देखिसक्यो त्यो टकराउ। अहिले जस्तो युरोपियन र अमेरिकन ठ्याक्कै दुई प्याक भयो नि, अहिले जेलेन्स्कीले दुई प्याक भए, त्यो टकराउ यहाँ सुरु भयो। यो टकराउ अब चर्किँदै जाँदा सबै मान्छेहरू एउटा किताबमा खुल्नै पर्छ, अब खुल्नै पर्छ। अब जो खुलेर चाहिँ आफू जो मिसनमा आएको हो त्यसको विपरीत गयो वा यो चाहिँ खुल्ने दौरानमा चाहिँ तपाईँको कमजोर भएर गयो भने यिनकै पङ्क्तिभित्र यिनीहरू चाहिँ सिद्धिन्छन्। जस्तो यिनकै किताबले मार्छ। जस्तो मैले भने अहिले भनिरहेको छु नि, आइडियुको उ गर्दाखेरि जो खुलेर आयो नि, आइडियु भर्सेस चाहिँ तपाईँको अब इन्डियनहरू होलान् अथवा के होलान्, जस्तो यिनकै बिचमा घात प्रतिघात चल्छ भोलि, घात प्रतिघात
त्यही टोकाटोकभित्र यिनीहरू सिद्धिन्छन् भन्ने।
यहीँभित्र यिनी मारिन सक्छन्, यही गर्न सक्छन्। त्यस कारणले त्यो सङ्कटको एउटा कोर्स सुरु भयो। यो राप्रपाको यो उसको चाहिँ लक्षण, जो आइडियुको जो वक्तव्य आयो नि, मैले त्यही लक्षण देख्छु। अब यो ठ्याक्कै, तर अब यो कम्प्रोमाइज सम्झौता हुँदैन, मलाई त्यस्तो लाग्दैन। सम्झौता कुन अर्थमा हुन्छ भने आफ्नो चाहिँ अन्डरमा, आफ्नो डोमिनेसनमा अर्को बस्न मानिदियो भने त सम्झौता होला। जस्तो दल र राप्रपाको कुराहरू छ नि, आफ्नो अन्डरमा अर्को बस्दिन मानिदियो भने त सम्झौता होला, होइन भने यिनको बिचमा अब सम्झौता हुन्छ मलाई लाग्दैन। यो अन्तर्राष्ट्रियकरण भइसक्यो, यो अन्तर्राष्ट्रिय भूराजनीतिमा गइसक्यो। त्यस कारणले यिनकै बिचमा पनि अब चाहिँ एउटा कटुताको एउटा चरण चाहिँ अब सुरु हुन्छ जस्तो चाहिँ मैले देख्छु।
ठिक छ भरत सर, यो यतिको टकराव र द्वन्द्व र तानातानका बीच पनि नेपाल शक्तिशाली ठाउँमा छ भन्नुभयो तपाईँले। तपाईँले भनेको कुरा म बुझ्छु, तर यसैलाई म दर्शक श्रोताहरूलाई अझै प्रष्ट ढङ्गले बुझाउन चाहन्छु तपाईँ मार्फत। कसरी यति टकरावका बीच पनि नेपाल शक्तिशाली ठाउँमा छ? नेपालका शक्तिहरू र शक्तिशाली भूमिकाहरू के के हुन् अहिलेको सन्दर्भमा, कसरी तपाईँले यो विश्लेषण गर्नुभयो भन्ने कुरा मैले व्यक्तिगत रूपमा म बुझ्छु, तर दर्शक श्रोताहरूलाई म थप बुझाउन चाहन्छु, बताइदिनुहोस् न अलिकति।
मैले जस्तो हामीले विशेष गरिकन मैले तिनवटा कारणहरू देख्छु। एउटा त के हो भन्छ भने जस्तो अहिले छिन्नभिन्न भएको देख्छौँ, नेपालीहरूको जो मनोविज्ञान हो त्यो एकीकृत मनोविज्ञान हो होइन। नेपालीहरूको बिचमा विभाजन गर्नु सम्भव छैन। खेल धेरै भए, खेल यहाँ धेरै भए,
यो त 20औं 30औं वर्ष 60 वर्षसम्म लाग्दा पनि यो पार लागेन।
यो पार लागेन। जस्तो चाहिँ हाम्रो जनसङ्ख्या वितरण कस्तो छ भन्छ भने यिनले लडाएर लड्ने खालको छैन। एउटा जनसङ्ख्या वितरण एकदमै मिश्रित खालको छ, नम्बर एक। दोस्रो कुरो हाम्रा सभ्यता, संस्कृति, परम्परा, रीतिरिवाज एउटा चाहिँ तपाईँको समन्वय बाटोबाट अगाडि बढेका छन् होइन। कसैले अब केही साम्प्रदायिक पछि निस्किया मान्छे बाहेकको कुराहरू छु मैले, हाम्रो परम्परामा एकले अर्कोलाई मानेर स्वीकार गरेर हिँडेको छ। चाहे किराँती मूल्य मान्यता, चाहे वैदिक मूल्य मान्यता, चाहे बौद्ध मूल्य मान्यता, यी सबैलाई हामी पुज्छौँ, सबैलाई भगवान् भन्छौँ है। सबैका चाहिँ तपाईँको देवी देवता हामी धाउँछौँ, चाडपर्व मनाउँछौँ,
मनाउँछौँ। इभन अत्यन्त विपरीत मानिएका मुस्लिमहरू पनि सम्मानित छन्।
मुस्लिमहरू पनि सम्मानित छन् यहाँ। अब एउटा यो आधारबाट नेपाल चाहिँ खलबल्याउन सजिलो छैन, पहिलो कुरा। दोस्रो के भन्छ भने भू अवस्थिति होइन, जो लोकेसन भन्छ नि, नेपाल कस्तो ठाउँमा छ भन्छ भने जस्तो इन्डिया र चिनको बिचमा छ, इन्डिया र चिनको बिचमा छ। नेपाल खलबलिने बित्तिकै सिधै चाहिँ तपाईँको लडाइँ चाहिँ चिन र इन्डियाको बिचमा हुन्छ, सिधा लडाइँ हुन्छ।
होइन, त्यो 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 रोक्ने पुलको कामै नेपालले गरिरहेको छ। हिजो पनि हो, आज मात्रै होइन। यो क्षेत्रलाई बचाउने भनेको जस्तो पृथ्वीनारायण शाहको पालामा ब्रिटिसहरूलाई तिब्बततिर अगाडि बढ्नबाट रोकिदिएको त नेपालले हो। त्यस कारणले त्यो चाहिँ भूमिका नेपालले लामो समयदेखि खेलिआएको छ। र यो फेरि भूराजनीतिक चाहिँ तपाईँको अहिलेको चाहिँ तपाईँको समीकरण कस्तो हो, तेस्रो मैले पाटो देखेको हुन्छ भने अहिले जो ध्रुवीकरण छ, विश्वको जो ध्रुवीकरण छ, मैले भने नि पश्चिमा मूल्य मान्यताको स्खलन होइन, त्यसको ह्रास र गैर पश्चिमाकरणको नारा अन्तर्गत जस्तो आफ्ना मौलिकता, परम्परा, मूल्य मान्यता, विचारका जो कुराहरूको जो उभार संसारमा आयो नि, यसले चाहिँ तपाईँको नेपालभित्र अब यथास्थितिको पक्ष राख्ने शक्तिहरूलाई यहाँ टिक्न दिँदैन। यहाँ किन टिक्न दिँदैन भन्छ भने विश्वको उभार चाहिँ यिनको पक्षमा छैन। यिनी जहाँ जोडिएका छन् त्यो शक्ति चाहिँ तपाईँको मासिने क्रममा छ। जस्तो अमेरिका, युरोपै भनौँ, उनीहरू चाहिँ ह्रासको अवस्थामा छन्, उभारमा चाहिँ अर्को पक्ष छ। मैले गैर पश्चिमा पक्ष भन्छु, एउटा देशको कुरा मात्रै भएन होइन। गैर पश्चिमाकरणको कुरा जस्तो कसैले त्यही मुद्दालाई बहुध्रुवीयता भनेको छ, कसैले डिडलराइजेसन भनेको छ, कसैले चाहिँ स्वदेशी प्रजातन्त्र भनेको छ। जस्तो अफ्रिकामा स्वदेशी प्रजातन्त्र भन्ने यो मोरालिटी सबै खारेज गरिरहेछन्। अब एजेन्डाका रूप फरक फरक छन्, तर सार के छ? गैर पश्चिमाकरण। पश्चिमाहरूको जो आधिपत्य हो, वैचारिक जो आधिपत्य हो, त्यो आधिपत्यबाट मुक्ति। अब नेपालको पनि लय त्यही हो। जस्तो अघि नै मैले भने यिनी खलबलिया कारण पनि त्यही हो, जग भत्कियो यिनको भाष्यको जग बदल्यो, यिनको सिद्धान्तको चाहिँ जग भत्कियो र यो पनि चाहिँ भत्किने क्रममा छ। र विश्वमा जसरी अर्को पक्ष उदय भइरहेछ, नेपालमा पनि त्यही हो। जस्तो यहाँ बहस सुन्दाखेरि सङ्गठित शक्ति हामीले देख्दैनौँ होला अहिले ठुलो, तर चाहिँ मान्छेको रुझान त देख्छौँ नि त, मान्छे कस्तो बहसमा गइरहेछ, नयाँ नयाँ बहसमा गइरहेछ। यो तिनवटा कारणले तपाईँको यिनीहरू अब टिक्ने सम्भावना मैले देख्दिनँ। मैले भने अब यो एक वर्ष, मोटामोटी एक वर्ष यिनका बिचको द्वन्द्व र लडाइँको उत्कर्षकाल हो, यिनका बिचको उत्कर्षकाल हो। र यो समाज विकासको प्रक्रियामा यस्तो हुँदो रहेछ, किन त्यो हामीले रोकेर हुन्न क्या। जस्तो कतिपय मान्छेहरू सरल ढङ्गले समाधान खोज्छन्, त्यसको त विकासको त आफ्नो कोर्स हुन्छ नि, प्रक्रिया हुन्छ होइन। रातारात मान्छेले चाहे त हल त हुँदैन। जस्तो यिनीहरूको एउटा पहिले एकताको चरण आयो यिनका बिचमा, त्यसपछि अलिकति अन्तर्विरोधको चरण आयो, अन्तर्विरोधपछि त्यो द्वन्द्वमा गयो, द्वन्द्वपछि अब त्यो चाहिँ मुठभेडमा गइरहेछ होइन। मुठभेडपछि यिनको बिचमा चाहिँ तपाईँको लडाइँ हुन्छ र सिद्ध अब त्यो समग्र अवधि मैले भनेको मेरो अनुमान हो यो विश्वको भूराजनीति हेर्दाखेरि अब एक वर्षपछि लगभग लगभग चाहिँ तपाईँको यिनको अन्त्य, यिनको लगभग चाहिँ अनौपचारिक रूपमा यिनको अन्त्य र नयाँ कोर्स, नयाँ सत्ता, नयाँ विचारको स्थापनाको एउटा समय सुरु हुन्छ। त्यसले अलिकति समय लिएला, तर यसलाई रोक्न सक्ने सम्भावना मैले देख्दिनँ विश्वको समग्र चाहिँ रुझान हेर्दा। यो रुझानबाट नेपाल अब बाहिर बाँच्न सक्दैन।
त्यसकारणले पनि नेपाल शक्तिशाली ठाउँमा उभिन्छ भन्नु।
होइन, त्यो मात्रै होइन, तपाईँको होइन त्यसलाई पनि त विश्वभरि एलायन्स त चाहिएला। जस्तो पश्चिमा जगत खोज्दै जान्छ, खोज्दै हिँड्छ, उनीहरू हिँड्दैनन् त नेपाल अटोमेटिकली तानिन्छ होइन, हामीले नचाहेर पनि त्यो तानिन्छ। त्यस कारणले त्यही तानाइले नै यो सबै छिनोफानो गर्छ। त्यसको निम्ति अब यो लडाइँमा स्पष्ट दृष्टिकोण र विचार मूल्य मान्यता भएको एउटा चाहिँ शक्ति, मोटामोटी एउटा शक्ति चाहिँ तपाईँको निर्माण हुन सक्यो भने मात्रै पनि पुग्छ। भारी भरकम ठुलो देशव्यापी सङ्गठनको जालो पनि मैले आवश्यक देख्दिनँ, किन विश्वभरि जति हलचल भइरहेछन् नि, काहीँ पनि व्यापक ठुलो जालो अफ्रिकामा चाहिँ सैन्य विद्रोह भइरहेछ, खै प्रतिरोध काहीँ पनि भएन, सेनाले गरे विद्रोह भन्दाखेरि सेना भन्छन्, प्रतिरोध काहीँ पनि भएन, देशभरि स्वागत गर्छन्, त्यो पनि बिल्कुल अहिंसात्मक होइन। सेनाले विद्रोह गर्यो, पश्चिमा कठपुतली चाहिँ सत्ताबाट हुत्याइदियो होइन। यी आइभरी कोस्टमा फेरि समाचार आइरहेछ अहिले व्यापक रूपमा टिकटकहरूमा। अनि चाहिँ उनले पश्चिमा सेनालाई चुनौती दिए, यति दिनभित्र हाम्रो देशबाट निस्क भने खुर्क भाग्नु पर्यो, किन लड्ने हालतमा छैन। नत्र जस्तो माली, घाना, के अरे चाहिँ तपाईँको गाबोन, नाइजर, बुर्किना फासो लगायत यति साना कमजोर देशहरू होइन, फ्रान्सका सेना, अमेरिका, बेलायतका, इटालीका, युका सेना यति दिनभित्र जाऊ भन्ने बित्तिकै यिनी जान्छन्। यिनीसँग यिनको भन्दा कमजोर शक्ति त होइन नि त, क्षणभरमै सिध्याउन सक्छन् नि। तर यिनी डराए कहाँ हुन्छ भने विश्वको भूराजनीति यसरी उल्टियो कि यिनले हात हाले पनि फसिजान्छन्।
ठिक छ भरत सर, यो हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै छिमेकीको अलिकति थोरै चर्चा गरेर कुराकानी म टुङ्ग्याउन चाहन्छु। भारत पाकिस्तानको सवालमा जसरी पश्चिमाहरूले भारतलाई एक्सपोज गरे नि, यो पटक भारतको जुन हैसियतलाई एक्सपोज गरिदिए, अब भारत ठ्याक्कै भारत अब दुविधामा रहन सक्ने, दुईटा नाउमा खुट्टा हालेर भारत जान सक्ने अवस्था छ कि छैन? अब इन्डियनहरूका अगाडि अथवा भारतीयहरूका अगाडि आएका चुनौतीहरूले हामीलाई तत्कालीन असर कस्तो खालको गर्न सक्छ भन्ने कुरा मैले खालि भारत मात्रै केन्द्रित गरेर हेर्दाखेरि चाहिँ हामीले के निष्कर्ष निकाल्न सक्छौँ अहिले नेपालको सन्दर्भबाट?
मेरो दुईटा निष्कर्ष छ। जस्तो इन्डिया एउटा ठुलो डरलाग्दो सङ्क्रमणको चरणमा गयो। अब इन्डिया पनि जो तपाईँले भने जस्तो दुईटा नाउमा खुट्टा हालिरहेको थियो नि, अब या त समुद्रमै डुब्नुपर्ने स्थिति आयो, नाउबाट पल्टिनुपर्ने स्थिति आयो, होइन भने एउटा खुट्टा छोड्नुपर्ने स्थिति आयो। इन्डिया दुईतिर खुट्टा हालेर अब चल्दैन भन्ने कुरा देखियो। जस्तो इन्डियाको निम्ति दुईटा बाटो छ, या त यो पश्चिमा परस्त अथवा चाहिँ तपाईँको उनीहरूमा एउटा हीन ग्रन्थि छ क्या इन्डियनहरूमा, के छ भन्छ भने त्यो पनि आरएसएस र बीजेपीको एन्टी कम्युनिस्ट एन्टी मुस्लिमको नाममा उनले जो आइडियोलोजी बनाए नि, यसले उनीहरूलाई चाहिँ तपाईँको डुबायो। या त उनीहरू यो सबै बुझेर पश्चिमा किताबाट अलग हुनु पर्यो र जो बाहिर भन्छ नि नाटकीय रूपमा आफ्नोपन भारतीयता जो भन्छन् नि, किन त्यसलाई वास्तविक रूपमा उभ्याउनु पर्यो। त्यसले त्यो भयो भने यसको साम्राज्यवादी चरित्र पनि सुध्रिन्छ होइन। जस्तो छरछिमेकलाई चाहिँ तब दमन उत्पीडन गर्ने चरित्रमा पनि अलिकति सुधार आउँछ। अब त्यो माने त्यो बाटोमा गयो भने जस्तो मेरो निम्ति पनि सबभन्दा राम्रो त्यो पनि एउटै देश रहोस्, त्यहीँभित्र पनि अन्तर्विरोधहरू हल गर्नु पर्यो। होइन भने अर्को मैले के देख्छु भन्छ भने इन्डियाले जो आइडियोलोजी बोकेको छ नि, यसको एउटै नतिजा हो इन्डियाको विभाजन, त्यो कोर्समा पनि गयो। अब कहाँ रोज्ने भन्ने छ उनको, कहाँ रोज्ने भन्ने छ। जस्तो इन्डियाको सङ्कट कहाँ आयो भन्छ भने यो त अङ्ग्रेजहरूले आर्थिक एकीकरण माने आर्थिक लुटलाई एउटै प्रशासनबाट ल्याउनुको निम्ति भूगोल जोडिदिएको देश हो। इन्डियाको यो नक्सा त इतिहासमा कहिले पनि छैन नि। जो ब्रिटिसहरूले बनायो यो इन्डिया त 3-4 हजार वर्षको इतिहासमा कहिले पनि छैन। यहाँ त सानसाना टुक्रा टुक्रामा राज्यहरू छन्, मगध राज्य छ, अवध राज्य छ, उता चाहिँ पन्जाब छ, बङ्गाल छ, सारा चिज छ, दक्षिण इन्डिया अलग्गै छ, काश्मीर अलग्गै छ। अब इन्डियाको समस्या के हो भन्छ भने पहिलो समस्या यो एउटा राष्ट्रको रूपमा यसलाई जोड्ने कुनै सूत्रै छैन अहिलेसम्म। त्यो दिशामा यिनले काम पनि गरेन। जस्तो जो विविधता छ नि, न यिनलाई भाषाले जोड्छ होल इन्डिया, न यिनलाई संस्कृतिले जोड्छ, न यिनलाई त्यस्तो चाहिँ एउटा पावर सेन्टर भन्छ नि, एउटा राजनीतिक चाहिँ पावर सेन्टर हुन्छ नि, जस्तो अफ्रिकामा नेल्सन मण्डेला, चिनमा माओ सेतुङ, न त्यस्तो कुनै चाहिँ तपाईँको सेन्टर छ, विचार छ। र साम्प्रदायिकता असाध्यै, यो आरएसएसको चाहिँ सत्ता आएपछि त असाध्यै ठुलो साम्प्रदायिकता छ। अब यसले चाहिँ विघटनको सम्भावना एकदम बढ्यो र पश्चिमाहरूले हानेको कहाँ हो अहिले भन्छ भने मैले भने इन्डो पेसिफिकको नाममा उनको एकमात्र लक्ष्य थियो चिनसँग भिडाउने, रुसको कारणले सकेनन्। अब चिनकै कारणले पनि चाहिँ अब रुस नभइरहेको भए पनि इन्डियालाई सजिलो त थिएन। अनि उनी कहाँ गए भन्छ भने कि प्रयोग हुन्छ कि चाहिँ जान्छ। र गयो भने उनको आशा मैले के देख्छु भन्छ भने उनको अपेक्षा एउटा कुनै भूगोल इन्डिया छिन्न भिन्न भयो भने एउटा कुनै भूगोल कब्जा गरेर इजरायल बनाउने उनको त्यो मिसन देखिन्छ पश्चिमाहरूको। जस्तो यो शेख हसिनाले भने नि अब बङ्गालको खाडी वरिपरि क्रिस्चियन राज्य बनाउने चाहिँ तपाईँको दबाब दिइरहेछन् भन्ने भने नि, अब त्यो एउटा मोडेल भयो। किन भन्छ भने उनीहरूलाई अमेरिकनहरूलाई यहाँ एउटा बेस चाहिएको छ क्या, उनले जस्तो अफगानिस्तानबाट भागेपछि कहीँ पनि पाइरहेछन्, बेस चाहिएको छ स्थायी रूपमा बस्ने। अब त्यो पनि इन्डिया दिँदैन रुसको कारणले, चिनको डरले। अब रुसमाथि प्रतिबन्ध लगाएको पनि मान्दैन। अनि राष्ट्रसङ्घमा रुस विरुद्ध चाहिँ तपाईँको भोटिङ पनि गर्छ, युक्रेनको के अरे रुसको पक्षमा पनि बोल्दैन। यो कति मैले चाहिँ धेरै पटक के भने भन्छ भने अहिलेको विश्वको भूराजनीति, यसको राजनीतिक चाहिँ तपाईँको इक्वेसन समीकरण र अर्थतन्त्रको स्वरूप, यो दुईटा कारणले अबको दुनियाँमा असंलग्न आन्दोलन चल्दैन। चल्ने भए त्यही बिउत हुन्थ्यो, मर्यादा छैन नि, खै किन चल्दैन? असंलग्न आन्दोलन मर्यादा छैन, किन चल्दैन? किन त्यसको धरातलै छैन? किन धरातल किन छैन भन्छ भने असंलग्न आन्दोलन दुईटा पावर ब्लक मध्ये कतैतिर नउभिने भनेर चाहिँ तपाईँको तटस्थता अपनाएको हो। किन त्यो सोभियत र चाहिँ नेटोको लडाइँ चाहिँ तपाईँको पावरको लडाइँ थियो, बार्सा र नेटोको लडाइँ पावरको लडाइँ थियो, होइन, शक्ति सन्तुलनको लडाइँ थियो। अहिलेको लडाइँ मैले अघि नै भने युग परिवर्तनको लडाइँ हो, सिद्धान्त, मूल्य, मान्यता र आफ्नोपनको लडाइँ हो। अब यो लडाइँमा कहाँ उभिने त? तेस्रो कित्तै छैन, अनि इन्डिया कहाँ उभिने? त्यही भएर मैले भने अहिले जे आजसम्म जे देखिन्छ नि यही स्थिति रह्यो भने उतातिर तपाईँको चिनको रिसले अमेरिकासँग सम्झौता गर्न जान्छ अनि उनले हान्छन्, अब चिनतिर दुगो छ, अजित डोभाल चिनतिर जाँदैछ अरे, जयशङ्कर चाहिँ अमेरिका विरुद्ध कुदाकुद छ।
अनि कुदाकुद छ, कुदाकुद छ, ठ्याक्कै यहाँका हाम्राको जे छ त्यस्तै देखिन्छ।
भनेपछि हो त्यो त्यही सेम त्यही हो। त्यो चाहिँ इन्डिया यही अवस्थामा एक वर्ष यही अवस्थामा गयो भने इन्डियाको विघटन सुरु हुन्छ। यसलाई इन्डियनले अब रोक्नै सक्दैन। यो बहस पनि सुरु भइसकेको छ। मोदीले इन्डिया सक्यो भने चाहिँ काङ्ग्रेसबाट ठुलो विरोध सुरु भएको छ र मैले धेरै विश्लेषण पनि पढेँ, मेरो आफ्नो एउटा भिडियो पनि अपलोड गरेको छु। इन्डिया विभाजनको बहस फेरि चर्कियो र इन्डिया विभाजन भयो भने टुक्रा टुक्रा हुन्छ, किन त्यो एकीकृत राष्ट्रै होइन, एकीकरणै हुन सकेको छैन अहिलेसम्म।
छैन त्यो।
त्यसमाथि अर्को समस्या के हुन्छ भने ब्रिटिसहरूले यिनलाई सरकार मात्रै दिएको हो, देश त सार्वभौम त छैन, सारा त्यही चिजले चलाइरहेछ। ब्रिटिसहरूले बनाएका नीति नियम कानुन मूल्य मान्यता मेकानिजम मान्छे जम्मै तिनै छन्। त्यस कारणले नवऔपनिवेशिक उसबाट इन्डिया चलिरहेछ, त्यहाँबाट निस्कन सकिरहेको छैन। अब या त्यहाँबाट निस्किनु पर्यो कठोरतापूर्वक, होइन भने त्यही किताबमा जानु पर्यो।
भरत सर, हामी
अर्को उपाय चाहिँ इन्डियाका अगाडि मैले चाहिँ अब देख्दिनँ।
खालि मैले यो यिनीहरूको छिमेकको थोरै समीक्षा पनि गरौँ भन्ने हिसाबले यो जिज्ञासा राखेको थिएँ। जाँदै जाँदै यस्तो खालको तानातान र टकराव छ अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा धरातल खुस्केको स्थिति छ दलहरूको, अहिलेका शासकहरूको। तर पनि उनीहरू अब यो गठबन्धन 84सम्मै जान्छ, हाम्रो यो प्रणाली कसैले दायाँ बायाँ गर्न सक्दैन, यो निर्विकल्प व्यवस्था हो, यसको के ल्याउने त अर्को भन्ने खालको अभिव्यक्ति शासनमा बस्नेहरू र बाहिर रहनेहरूको अभिव्यक्ति यस्तो आइराखेको छ। के तागतमा यसो भन्छन् त उनीहरू भन्ने कुरा थोरै गरेर यो कुराकानी म टुङ्ग्याउन चाहन्छु।
होइन यस्तो हो, एउटा त अहिले पनि यो मरणोन्मुख अवस्थामा भए पनि त जस्तो पश्चिमा आधिपत्य त पुरै ढलिसकेको त छैन होइन, जस्तो रहल पहल जस्तो कमन इन्ट्रेस्टमा त एक ठाउँमा छ नि त, फेरि उनीभित्र जो अन्तर्विरोधको हामीले कुरा गऱ्यौँ नि त्यो बाहेक अर्को एउटा पाटो हुन्छ, उनको कमन स्वार्थ हुन्छ।
यो रहल पहल
त्यो कमन स्वार्थ भनेको के हुन्छ भने यिनै जस्तो रुल बेस्ड वर्ल्ड अर्डर भन्छन् नि, मूल्यमा आधारित विश्व व्यवस्था भन्छन्। त्यो विश्व व्यवस्था त अमेरिकन अथवा त्यो भने पश्चिमी मूल्य हो, त्यसमा त अमेरिकन युरोपियनहरू त एक ठाउँमा छ नि त। उनका राजनीतिक चाहिँ तपाईँको स्वार्थहरूको टकराव आए पनि उनका चाहिँ प्रिन्सिपलहरू सिद्धान्तहरूको बचाउमा त एक ठाउँमा छन्। त्यसकारणले जस्तो यो व्यवस्था यसले बोकेका मूल्य मान्यतालाई यथाशक्य बचाउनु उनी एक ठाउँमा हुन्छन्, उनी पुरै ढली पनि सकेका छैनन्। त्यस कारणले यिनलाई आठ भरोसा अहिले पनि छ होइन, अहिले पनि छ एउटा कुरा। त्यो कारणले केही समय त अब यिनीहरू यही ढङ्गले गतिविधि पनि गर्छन्,
केही समय प्राण धानिन्छ भन्ने विश्वास
विश्वास छ, त्यो विश्वासको आधारमा एउटा बोल्ने हो। दोस्रो यसको अव्यक्त पाटो के हुन्छ भने यिनको छटपटी बढी छ। त्यो विश्वास मैले कमजोर देख्छु, यिनको छटपटी बढी देख्छु। जस्तो यिनको आन्तरिक गतिविधि केही म सुन्छु यिनका मान्छेबाट, जस्तो देउबाको निर्वाचन क्षेत्रमा पुराना जो काङ्ग्रेस थिए नि तीमध्ये चाहिँ 60% सदस्यता नवीकरण गरेनन् रे होइन, देउबाको निर्वाचन काङ्ग्रेसको सदस्यता लिएनन्। एमालेको एउटा रिपोर्ट आएको थियो केही महिना अगाडि, मलाई भनेका थिए सहरी क्षेत्रमा एमालेको प्रभाव चाहिँ समर्थन 60% गुम्यो देशैभरि, उनले सर्वे गरिरहेका छन् होइन, 60% चाहिँ तपाईँको गुम्यो।
उनीहरूले पनि रिन्यू गरेनन्, धेरै सदस्यहरूले रिन्यू भएन भने
अब माओवादी त हामी देखिरहेछौँ, यो त बुझिएको छ नि त उनले। त्यस कारणले यो उत्साह त होइन नि, यो रिपोर्ट आफै जो निकालिरहेको छन् यो त उत्साह त होइन, बाहिर देखाउने एउटा कुरा छ, त्यसमध्ये छिन चाहिँ झिनो आशा पनि छ यिनलाई। तर त्योभन्दा ठुलो भय छ होइन। त्यो जस्तो बाबुराम लखेटे देख्नु भएन, मैले अचम्म के भने यिनी कति भयभीत छन् मैले कहाँ बुझेँ भन्छ भने कसैले हत्यारा भन्ने शब्द प्रयोग आक्रोशित पीडितले त भन्छ नि त, हत्या गरेपछि त भन्छ हो पनि।
हो पनि।
अनि हत्यारा भनेपछि त्यो भागाइ जो बाबुरामको देख्यो नि, हत्यारा भन्ने बित्तिकै त्यसरी भाग्ने त स्थिति त होइन नि त उनको होइन। जस्तो बाबुराम जो भाग्यो नि ऊ अपराध बोधले पोलिरहेको छ क्या उसलाई, अपराध बोधले होइन, किन उसले अपराध गरेको छ मलाई छोड्दैन भन्नेमा छ ऊ, भित्र मानसिकता यो हो उनको, सबैको मानसिकता यो हो। त्यस कारणले कुन दिन चाहिँ हामीमाथि एट्याक हुन्छ भन्ने भयभीत छन्। यिनले आफ्नो स्थिति सुदृढ छ भन्ने लाग्दैन, त्यही भएर मान्छेलाई बराल्न यिनका मुद्दाहरू त्यही सङ्कट हो जस्तो लाग्छ। यी प्रचण्ड प्रत्यक्ष कार्यकारी त स्थापित हामी गर्छौँ गर्छौँ नत्र यो सङ्कट हलुन्न भनेर अहिले फेरि मान्छेलाई बराल्न खोजिरहेछन्। यस्ता मुद्दाहरू अलिकति चर्किरहेछन्। कोही चाहिँ आफ्नो बचाउको निम्ति अर्को कोणबाट खेल्न खोजिरहेछन् होइन, कसैले वामपन्थी मोर्चा भन्ने, कसैले के भन्ने, मान्छेलाई बेकुफ बनाउने, यिनी खेलहरू कसरी बाँच्ने भन्ने कोसिस हो। तर हामी बलिया छौँ भन्ने यिनको मनोविज्ञानबाट यिनी प्रयासहरू भइरहेका छैनन्। भित्र आतङ्क नै यिनको प्रधान पक्ष हो भन्ने चाहिँ म भन्छु।
जे परिवेश र परिस्थितिसँग केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ, यी सुनिरहेका दर्शक श्रोताहरूलाई विशेष तपाईँ के अपिल गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ आम नागरिकहरूलाई?
मेरो त एउटै चिज छ, जस्तो हामी एउटा महान परिवर्तनको चरणमा हामी पसिसकेका छौँ। त्यो भनेको एउटा युगान्तकारी परिवर्तन, पुनर्जागरणको तपाईँको आन्दोलन। अहिले दुईटा प्रश्नमाथि बढी गम्भीर हुनुपर्छ। पहिलो कुरो हामी को हौँ भन्ने चिन्नु पर्यो। हामी को हौँ, किन हामीलाई यिनले बिल्कुल चाहिँ आफूलाई नचिन्ने गुलाम बनाइसकेका छन्। जस्तो राज्य प्रणाली, व्यवस्था प्रणाली, यिनी भाडाका अपराधी, शिक्षा प्रणाली सबैतिर आक्रमण गरेर हामीले आफूलाई पनि नचिन्ने, हामीले केही गर्न सक्छौँ भन्ने विश्वास पनि नहुने ठाउँमा पुर्याएका छन्,
झोलेर चम्चे बनाउने ठाउँमा पुर्याए आम रूपमा हो।
पुर्याए होइन। अब उनका पछि नलागी केही पनि हुन्न भन्ने ठाउँमा पुर्याएछन्। पहिले आफूलाई चिन्नु पर्यो र आफूलाई आत्मविश्वास हुनु पर्यो, आफूमा विश्वास हुनु पर्यो। र दोस्रो चाहिँ हाम्रो देश के हो भन्ने ठाउँमा हामी जानु पर्यो। त्यो बहसमा देश त यस्तो त होइन, देश त गौरवशाली देश हो होइन। प्राचीन साहित्यहरूमा चाहिँ तपाईँको शास्त्रमा यत्रो आख्यान छ, यत्रो व्याख्या छ। जुन बेला इन्डियाको नामो निशान थिएन त्यो बेला नेपालको महिमा छ होइन। अब इन्डिया त केही सय वर्षको कुरा मात्रै भयो इन्डिया बनेको होइन, यो इन्डिया थिएन। अब तर चाहिँ वैदिक साहित्यदेखि लिएर पौराणिक साहित्यमा नेपालको यत्रो महिमा छ, वर्णन छ। अब त्यो कुनै गर्विलो चाहिँ एउटा इतिहास नभएर त्यो चाहिँ तपाईँको ऊ नभएर त्यो महिमा त गाइएको त होइन होइन। त्यो एउटा भूगोल भन्ने देशलाई मात्रै त्यो महिमा गाएको त होइन। हामी त्यो नेपाललाई चिन्ने कोसिस गरौँ। हामी आजका मान्छे होइनौँ र यी विश्वभरि आज पनि भन्छन्, यद्यपि राज्य प्रणाली गुलाम छ, तर संसारमा उपनिवेश नभएको एकमात्र देशमध्ये नेपाल पनि हो। विदेशीले उपनिवेश बनाएर शासन गर्न प्रत्यक्ष उपनिवेश नेपाल बनेन। त्यसकारणले हामीले यो चिजलाई केन्द्रबिन्दु बनाएर अब बहसमा जाने हो, समाधान त्यहाँ खोज्ने हो। अब यिनी भाडामा प्रयोग गरेका अपराधीहरू जो छली छन् नि, ढडिया थामेर बसेका होइन, यिनका चाहिँ ढडिया कोही निलो, कोही कालो, कोही रातो, कोही पहेँलो गराइदिएको छ। अनि मान्छेले झुक्क्याउने, यताबाट भट्क्यो भने उता फसाउने, उता भट्क्यो भने यो खेलबाट अब नेपाली मुक्त हुनुपर्छ र एउटा हामी महान बहसको कोर्समा अब हामी अगाडि बढौँ भन्ने मेरो सबैसँग अनुरोध छ।
हवस् भरत सर, धेरै लामो समयपछि धेरै दर्शक श्रोताहरूको आग्रहपछि तपाईँसँग संवाद गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि।